रौतहटको वृन्दावन नगरपालिका 7 सखुवावा धमौराका मुस्लिम महिला समूह नै गठन गरेर दाइजो विरोधी अभियानमा जुटेका छन्। दाइजो प्रथाका कारण स्थानीयको आर्थिक अवस्था धराशायी भएको र गरिब परिवारका छोरीहरूको विवाहले परिवारमा अनावश्यक ऋण बढाएको भन्दै महिलाहरू दाइजो बन्द गराउन सक्रिय बनेका हुन्। महिलाहरू मिलेर चाँद सितारा महिला स्वावलम्बन समूह नै गठन भएको छ। उनीहरूले अहिलेसम्म गाउँका 4 युवतीको बिहे दाइजो बिना नै गराएका छन्।
अनि त्यो समितिहरूले बिहा गराउने बेलामा दाइजो लिएको मान्छेलाई फिर्ता गर्न लगाउँछ। यदि दाइजो लिएको छैन भने उनीहरूलाई कोरान शरीफ पढ्न लगाउँछ र त्यो पढिसकेपछि कोरानमै उनीहरूले भन्नुपर्छ कि मैले दाइजो लिएको छु भने फिर्ता गर्नुपर्छ, दाइजो लिएको छैन भने मौलवीले त्यहाँ नै बिहा गराउनुपर्छ।
इस्लाम धर्मले दाइजोको लेनदेनलाई गुनाह अर्थात पाप भनेको भन्दै अभियन्ता महिलाहरूले बिहे गराउने मौलवी धर्मगुरूलाई दाइजो लिनेको बिहे नै नगराउन दबाब दिँदै आएका छन्। मुस्लिम समुदायको बाहुल्यता रहेको यो बस्तीमा समूहमै बसेर महिलाहरू दाइजो प्रथा, बाल विवाह, बहुविवाह, महिला हिंसा, चर्पी सरसफाई, बचत, आय आर्जन, गरिबी, शिक्षा लगायतका विषयमा खुल्ला छलफल गर्छन्। अभियन्ता जनदिव्या खातुनकै छोरी आसमुन खातुनको 2072 साल माघ महिनामा विवाहको कुरा चले पनि उनी र महिला अभियन्ताले उमेर नपुगेको छोरीको विवाह गर्नुभन्दा छोरीलाई सिप सिकाउनु पर्छ भनेर परिवारलाई सम्झाएपछि विवाह रोकिएको थियो। साहस नेपालको सहयोगमा 3 महिनासम्म सिलाइ कटाईको तालिम लिएकी आसमनुको 19 वर्ष उमेर पूरा भएपछि गत मंगिरमा विवाह भएको छ भने विवाह अगावै केटा पक्षलाई दिएको 50,000 रूपियाँ जन्तीसँगै फिर्ता भएको छ। आसमुन खातुन भन्छिन्, बाल विवाह र दाइजो बारे जनचेतना फैलाउन सके मात्रै पनि यो समस्यामा निकै कमी आउँछ।
देखैले से बाल बच्चा के पाटे अथी हो जाइता, बच्चा सबके पेट चिरा के बच्चा होइता, सास ननद सबके झगड़ा करीता, शादी ब्याह में धंधा करेला बच्चा।
बाटे घर के अथी दिक्कत बा। उमेर न पुगैता।
मुस्लिम विवाहका धर्मगुरु मौलवीहरूले समेत अहिले दाइजो माग्नेको निकाह पढाउन र विवाह गर्न छाडेर दाइजो प्रथा विरुद्धको अभियानलाई साथ दिएका छन्। महिलाको सशक्त दबावका कारण अहिले रौतहटका मुस्लिम समुदायमा दाइजोको लेनदेन न्यून हुन थालेको छ।